Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मंसिर 23 गते आइतबार, मार्ग शुक्ल षष्ठी तिथि तदनुसार डिसेम्बर 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस र एमाले बीच 3 बुँदे सहमति, विगतको सहमतिमा टेकेर अगाडि बढौं 16 दलको भनाई, बढ्दैछन् क्यान्सर बिरामी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। हवाई सुरक्षामा कुनै कमजोरी छैन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपालले हवाई उडानलाई थप सुरक्षित बनाउँदै लगेको अवस्थामा सरकारले नेपालको हवाई उडानलाई रोक लगाउने युरोपेली संगठन ईयूको निर्णयले गम्भीर बनाएको बताएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका कृषि विकास मन्त्री टेकबहादुर थापा घर्तीले अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओका सुरक्षा मापदण्ड पूरा गर्दै गएको र दुर्घटना समेत कम हुँदै गएको अवस्थामा नेपालको राष्ट्रिय ध्वजावाहक उडानबारे यस्तो निर्णय आउनु दुखद हो भन्दै ईयूले नेपालको उडानलाई सुरक्षा संवेदनशील सूचीबाट चाँडै हटाउने विश्वास व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा नागरिक उड्डयन प्राधिकरणले शनिबार आयोजना गरेको कार्यक्रममा मन्त्री घर्तीले नेपालले हवाई सुरक्षामा कुनै कमजोरी नगरेको बताउँदै यसलाई थप सुदृढ र दिगो बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपालको उड्डयन क्षेत्रलाई थप सुरक्षित, भरपर्दो र विस्तार गर्न सरकार र निजी क्षेत्रबीच सहकार्य जरुरी रहेको पनि उहाँको भनाइ थियो। घर्तीले नेपाल उच्च पर्यटकीय सम्भावना बोकेको मुलुक भएको र भौगोलिक बनावटले पनि हवाई यातायात आर्थिक सामाजिक रूपान्तरणको महत्वपूर्ण माध्यम हो भन्दै दुर्गम क्षेत्रमा हवाई सेवालाई नियमित सुरक्षित बनाउन सरकार लागि परेको जानकारी दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाताको दबावमा पाठ्य पुस्तक छपाईको निर्णय फेरिँदै भक्तिपूर्वक मनाइयो विवाह पञ्चमी, सार्क स्थापनाको वार्षिक उत्सव आज, मण्डेलाको निधनमा 3 दिन शोक मनाइने र कांग्रेस र एमाले बीच 3 बुँदे सहमति शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। मधेसी दल कता लाग्ने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, दोस्रो संविधान सभा चुनावमा अप्रत्याशित हार बेहोरेका मधेसी दलहरू निर्वाचन परिणामपछि झनै विभाजित बन्न पुगेका छन्। ठूलो दल बनेको कांग्रेस एमालेतिर लाग्ने कि निर्वाचन परिणामप्रति आपत्ति जनाउँदै छानबिन आयोग माग्दै आएको ए माओवादी गठबन्धनतिर जाने भन्नेमा मधेसी दलहरू विभाजित बन्न पुगेका छन्। विजय कुमार गच्छदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक र शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी रामसपा ठूलो दल बनेको कांग्रेसतिर नजिकिएका छन्। गच्छदार र भण्डारीले कांग्रेस सभापति सुशील कोइरालालाई भेटेरै सहयात्रा गर्न आफूहरू तयार रहेको बताइसकेका छन्। गच्छदारले बिहिबार कोइरालालाई भेटेर कांग्रेस नेतृत्वमा बन्ने सरकारलाई आफ्नो पार्टीको सहयोग रहने बताइसकेका छन्। भण्डारी पनि कोइरालालाई नै भेटेर सहयोग गर्ने वचन दिइसकेका छन्। दुवै विगतमा कांग्रेसमा सक्रिय नेता थिए। महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा, उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपाल, राजेन्द्र महतो नेतृत्वको सद्भावना, महेन्द्र यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी तमसपा, राजकिशोर यादव नेतृत्वको मधेसी जनाधिकार फोरम गणतान्त्रिक भने ए माओवादी गठबन्धनमा छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादी सहित 16 दलले भने विगतको सहमतिमा टेकेर अगाडि बढौं, कृष्ण प्रसाद हत्याका आरोपी पक्राउ र कांग्रेस र एमाले बीच सहमति, मिलेर सरकार र संविधान शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। कांग्रेस र एमाले बीच 3 बुँदे सहमति, राष्ट्रपतिमा एमालेको अडान कायमै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली कांग्रेसले राष्ट्रपतिको विवाद नझिक्न आग्रह गरे तापनि नेकपा एमाले नयाँ जनादेश अनुसार राष्ट्रपतिको चयन वा अनुमोदनको माग दोहोर्याएको छ। संविधान जारी नहुन्जेल वर्तमान राष्ट्रपतिलाई निरन्तरता दिँदै सरकारको नेतृत्व लिने गृह कार्य थालेको कांग्रेसले एमालेसँग शनिबारबाट औपचारिक वार्ताको सुरुवात गरेको हो। वार्तामा एमाले ताजा जनादेश अनुसार राष्ट्रपतिको परिवर्तन वा अनुमोदन गर्नुपर्ने धारणा यथावत राखेको एमालेका अध्यक्ष झलनाथ खनालले नेपाल समाचार पत्रलाई बताउनुभयो।
वार्तामा आफ्नो अडान कायम रहे तापनि छलफलबाटै विवाद टुङ्ग्याउने सहमति दुई दलबीच भयो। अध्यक्ष खनालले भन्नुभयो, ताजा जनादेशको आधारमा शक्ति सन्तुलन कायम राख्ने कुरामा कांग्रेसले पनि सहमति जनाएको छ। आफ्नै अडानमा रहे तापनि बैठकमा कांग्रेस एमाले निर्वाचनको जनादेश अनुसार आपसी सहमति कायम गर्दै अगाडि बढ्न 3 बुँदे सहमति गरेका छन्। सहमतिमा एकीकृत नेकपा माओवादी लगायत अन्य राजनैतिक दलहरूलाई पनि सहमतिमा ल्याउन वार्ता र छलफल गर्ने निर्णय गरिएको उल्लेख छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नत्र जाँदैनौ, प्रहरीद्वारा नै सामूहिक बलात्कार र निजीलाई थप जिम्मेवारी दिने तयारी, दाता रिझाउन पाठ्य पुस्तकको निर्णय आज शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। निजी अस्पतालका आईसीयू मृतकलाई पनि जिउँदो भन्दै रकम असुल्दै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, यहाँका निजी अस्पतालका आईसीयू कक्ष बिरामीलाई सुविधासहित उपचार गर्नुभन्दा पनि मोटो रकम असुल्ने र कमाई खाने भाँडो बन्दै गएका छन्। कतिपय अस्पतालले बिरामीको मृत्यु भइसके तापनि जिउँदै रहेको भन्दै आईसीयूमा राखेर रकम असुल्ने गरेको पाइएको छ। पुष्पलाल चोकका कुमार पोखरेलले गत सोमबार 20 वर्षीय साली अस्मिता खतिवड़ालाई मस्तिष्कघात भएपछि विराटनगरकै न्युरो अस्पताल पुर्याए। केही परीक्षण गरेपछि टाउकामा रगत जमेको छ भन्दै डाक्टरले अपरेसन गरे। पोखरेलले भने सालीको मृत्यु भइसकेको रहेछ, तैपनि जिउँदै छिन् भनेर 3 दिन भेन्टिलेटर लगाई आईसीयूमै राखेर उपचार गर्नुपर्छ भन्दै थिए। हामीले पैसा तिर्न सक्दैनौ, सब देऊ भनेपछि मात्र दिए। अस्मितालाई 2 दिन भेन्टिलेटरमा राखेको खर्च समेत गरी करिब 1 लाख रुपैयाँ अस्पताललाई तिरेको उनले बताए। उनले भने आईसीयूका लागि पहिले नै 20,000 डिपोजिट गराएका थिए र फेरि निकाल्ने बेलामा 43,000 तिर्नुपर्छ भने, तर पैसा नभएर 18,000 मात्र तिरेर सब बुझ्यौं। बिरामीलाई भेन्टिलेटरमा राख्ने बहानामा अस्पतालले मोटो रकम असुल्ने प्रपञ्च गरेको पोखरेलको आरोप छ। हामीले जबरजस्ती नगरेको भए सब नदिएर आईसीयूमै राखेर पैसा असुल्ने अस्पतालको योजना रहेछ। उनले भने त्यही बुझेपछि 72 घण्टा राख्नुपर्छ भन्दा भन्दै सब लिएर गयौं भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गुठीको जग्गा माओवादी कब्जामा, युरोपबाट जहाज नकिन्न दबाव र मिलेर जान कांग्रेस एमाले सहमत शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। संघीय लोकतान्त्रिक गठबन्धन बन्दै शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, निर्वाचनमा धाँधलीबारे छानबिन गर्न दबाव दिने र सहमतिबाटै संविधान निर्माण गर्ने मुख्य उद्देश्यसहित गठबन्धन बनाउने ए माओवादी सहित 18 दलको निर्णय एजेन्डा मिल्ने दललाई पनि सहभागी गराइने। एकीकृत माओवादी सहित निर्वाचनमा धाँधली भएको निष्कर्ष निकालेका दलले संघीय लोकतान्त्रिक गठबन्धन बनाउने भएका छन्। उच्च स्तरीय स्वतन्त्र छानबिन आयोग गठन गरी निर्वाचनमा धाँधलीबारे छानबिनका लागि दबाव दिन र राष्ट्रिय सहमतिमा आधारित प्रक्रियाबाट अग्रगामी संविधान निर्माण गर्न गठबन्धन बन्न लागेको हो। एकीकृत माओवादी सहितका 18 दलले शनिबार बसेको बैठकले संघीय लोकतान्त्रिक गठबन्धनका नाममा औपचारिक मोर्चा बनाउने निर्णय गरेको हो। गठबन्धनमा संविधान सभामा पुग्ने 14 दल छन्। उद्देश्य मिल्ने अन्य दललाई पनि गठबन्धनमा समावेश गराउँदै लैजाने मोर्चाले नीति लिएको छ। बैठकमा 3 सदस्यीय कार्यदलले मोर्चाको नाम संघीय लोकतान्त्रिक गठबन्धन एफडीए राख्ने सहितको अवधारणा पत्र प्रस्तुत गरेको थियो। सो अवधारणा पत्रमा सबै पार्टीको सहमति भए पनि त्यसलाई आफ्नो पार्टीमा छलफल गरी अनुमोदन गर्ने निर्णय भएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनाव पछिको राजनैतिक परिदृश्य, मन्त्रालयमा दर्ता हुन शैक्षिक संस्थाहरूको अटेरी र कांग्रेस र एमाले बीच सहकार्यको सहमति शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। बढ्दैछन् क्यान्सर बिरामी, वर्षेनी 15,000 हाराहारीमा नयाँ बिरामी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, स्याङ्जाका हरिप्रसाद गौतमलाई आफ्नो अस्पताल बसाई निकै पट्यार लाग्दो लागिसक्यो। क्यान्सरका बिरामी उनी 6 महिनादेखि नयाँ बानेश्वर स्थित निजामती कर्मचारी सिभिल अस्पतालको कोठा नम्बर 253 बेड नम्बर 81 मा पल्टिरहेका छन्।
पहिलो र दोस्रो चरणको किमोथेरापी सकेर तेस्रो चरणको किमो कोर्दैछन्। 10 वर्ष अघि भारतको लखनऊ स्थित Sanjay Gandhi Post Graduate Institute of Medical साइन्सले उनलाई रक्त क्यान्सर भएको खुलाएको थियो। सुरुमा तिघ्राको हड्डी दुखाइ र पछि ज्वरोबाट सुरु भएको रोग के हो भनेर नेपालमा कसैले पत्तै लगाउन सकेन। मैले एक्सरे, एमआरआई मात्र सयौंचोटि गराए। गौतमले 10 वर्ष अघिको पीडा सुनाउँदै नागरिकसँग भने, केही पत्ता लागेन। कतिसम्म भने करिब 1.5 महिना पोखराको मणिपाल अस्पतालमा बिताउँदा पनि रोग पहिचान नभएपछि उनी भागेका थिए। मणिपालमा विद्यार्थीले मलाई गिनीपिगका रूपमा हेरे र उनले भने, रोग खोट्याउन सकेको भए मलाई कुनै गुनासो नै हुने थिएन, तर खेलौना बनाएकोमा दुःख लाग्यो, त्यसैले भागे। उनले मानसिक रोग मात्र पो हो कि भनेर त्यसको पनि उपचार गराए। केही सिप नलागेपछि लखनऊ पुगे। त्यहाँ जाँचेको 3 दिनमै एक्युट लिम्फोसाइटिक ल्युकेमिया भएको रिपोर्ट आयो, जसको अर्थ हो रगतको क्यान्सर भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चारै सन्तान लगातार दृष्टिविहीन र कांग्रेस र एमाले वार्ता, सीट हेरेर सहकार्य गर्ने शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.